उसका आँखा छतमा चढेको खलासी केटोमा थियो। ब्याग साटिएलान् भन्ने डर उसलाई थियो। मेरा आँखाले भने केही खोजिरहेका थिए। बसपार्कका कुनाकुना चाटिरहेका थिए। मैले जुनाको कलिलो पातजस्तो हात समात्दै र बसपार्क यसै फन्का लगाएझैँ घुमिरहेँ। टिकट काउन्टरमा ठूलो भिड थियो। सायद नाइट बसको टिकट काट्दै होलान्। मैले भिडबाट यत्रो भित्र च्याएँ। भित्र दुई युवक थिए। ऊ थिएन। धेरै वर्ष भयो, सायद छोड्यो कि काउन्टरमा बस्न। म फर्किनै लागेको थिएँ। उसलाई देखिहालेँ। ऊ भर्खरै स्टाफ होटलबाट खैनी थुक्दै बाहिर निस्किएको थियो। चप्पल लगाएको थियो। कुर्कुच्चामा पटपटी फुटेका थिए। उसले लगाएको पाइन्ट छोटो थियो। एकातिरको मुडी माथिसम्म उत्रिएको थियो। कालो तर म्याक्सिकेसको कोट उसको शरीरभित्र लत्रेजस्तो लाग्थ्यो। तालुनिर अलिकति खुइलिएको कपाल ज्रिङस्रिङ परेको थियो। ऊ धेरै बुढो भइसकेको थियो। मलाई के थाहा, भोलि अम्बर माध्यमिक विद्यालयको चौरमा विद्यार्थीहरूका कथा कविता सुन्दै म आफै अतीतको यात्रामा निस्कनेछु र पहिले जम्काभेट नै यही बुढो राजबहादुरसित हुनेछ। बिहान मन्दिरको घन्टीसँगै बिउजिएँ। अप्सरा होटलको हरियो पर्दा हटाएर हेर्दा सडकमा दुधका भाँडा झुन्ड्याएका दुधवाला कुदिरहेका थिए। होटलको ठ्याक्कै अगाडिको मिठाई पसलमा सेतो हाफ बन्डी र फिक्का निलो टाटेपाटे लुङ्गी लगाएको ठूलो पेटवाला साउजी लक्ष्मी फोटोमुनितिर राखेको लुगा धुने हरियो साबुनमा अगरबत्ती गाडिरहेको थियो। अम्बापुरको काखमा म धेरै वर्षपछि सपनाविहीन निन्द्राबाट बिउजिएका थिएँ। थकानले होला, आस्था र जुना पनि गहिरो निन्द्रामा थिए। जुना अवस्थाको छातीमा घुरिरहेकी थिई। गर्मीले कोठा थप्प थियो। म ज्यान तन्काउँदै तल झरेँ। होटलको साउजी पुत्ताइरहेको अगरबत्ती काउन्टरको चारैतिर घुमाइरहेको थियो। ऊ पनि हाफ बन्डीमै थियो। उसको काँधमुनितिर पछिल्लो पातामा पल्टारिएका रौँहरू देखिरहेका थिए। उसको कालो गर्दनमा पहेँलो सिक्री टल्किरहेको थियो। 20 वर्ष अगाडि साउजी दुब्लो थिए र उसको गर्दनमा सुनको सिक्री पनि थिएन। हत्तपत्त हुँदै होटलको चारै कुनामा त्यस्तै फन्का लगाउँदै थियो। चौकीबाट ल्याएर सर्वजित मास्टर साहबले पवन र मलाई केही होटलमा राखेका थिए। घरबाट भागेको थाहा पाएर साउजीले पनि गाली गरेको थियो। 20 वर्ष अघि हामी बसेको होटल कर्कट पाताले छाएको थियो। माटोले लिपेको भित्ताहरू थिए। होटलको नाम र साउजीको अनुहारमा मात्र पुरानो होटलको अवशेष थियो, नत्र सबै अर्कै भइसकेको थियो। जयदेव होटलको बाहिरपट्टि चुरोट तान्दै उभिरहेको रहेछ। उसले पत्रिकाको मुठो पछिको गोजीबाट खोसेको थियो। ऊ पातको ज्यानको थियो। कलेजी रङको सर्ट र इट्टा रङको प्यान्ट लगाएको थियो। गोडामा कपडाका निला जुत्ता थिए। कपाल दायाँतिर छट्के पारेर कोरेको थियो। उसले मलाई देख्यो र खिस्स हाँस्यो। ऊ जनता दैनिकको जिल्ला रिपोर्टर थियो। कथाकार बन्न चाहन्थ्यो। कैयौँपल्ट मलाई आफ्नो रुचिबारे इमेल लेखेको थियो। मैले उसको कथा प्रेमको उपहार शब्द शनिबारमा छापेको पनि थिएँ। म त ठ्याक्कै अघि नै आएको दाइ। जयदेव हाँस्यो। हजुर ठ्याक्कै सुतेकै हुनुहुन्थ्यो होला भनेर बाहिरै बसेको। म हाँसेँ। दाइ, मैले ठ्याक्कै एउटा बाइकको व्याख्या गरिरहेको छु। जयदेवले अलि पर ठट्याएको पल्सर बाइक देखायो। हुन्छ दाइ, यो तपाईँले भनेको भए जीपको पनि व्यवस्था गर्न सक्थे। दाइले बाइक नै भन्नुभयो। ठिक छ, ठिक छ। मैले चुरोट ओठमा च्यापेँ। मैले बाइक नै खोजेको हो। जयदेवले मलाई कोरेर चुरोटको मुखमा आगो सल्काइदियो। मैले लामो सर्को ताने, भने, बाइक खोजिदिएकोमा धन्यवाद है, मलाई त नपाइएला भन्ने डर थियो। जाबो बाइक किन नपाउने हो र दाइ? जयदेवले आफ्नो चुरोटको ठुटो जुत्ताले किचिमिची पार्यो र यसले त ठ्याक्कै अम्बापुरमा बाइक नपाएकै घरै छैनन्।
बाइक त ठ्याक्कै फेसनै भाछ। नसक्नेहरूले पनि जग्गा धितो राखेर बाइक किनेका छन्। म खिस्स हाँसेँ। अनि दाइ, हजुरहरूको ठ्याक्कै प्रोग्राम के के छ? एकछिन बाँसबारीमा जान्छु अनि अम्बर माविका हेडसरले बोलाएका छन्। स्कुल पनि जान्छु। आफ्नो पुरानो गाउँ एकपल्ट घुमौँ भनेर आएको हो। त्यस्तो विशेष काम छैन। दाइ, म पनि आऊँ? ऊ अलिअलि लजायो। होइन होइन, पर्दैन। तपाईँको पनि त काम होला। काम त छैन दाइ, जयदेव हाँस्यो। यसो दाइसित घुम्दा रमाइलै होला भनेर। अहिले त बाँसबारी ठ्याक्कै पहिले जस्तो छैन। दाइको पुरानो अनुभव पनि सुन्न पाइएला भनेर। अब उसलाई नाइ पनि कसरी भनौँ? मैले मुन्टो हल्लाएँ। उसले उत्साहित हुँदै भन्यो, ल दाइ, तपाईँ तयारी गर्दै गर्नुहोस्, म ठ्याक्कै आधा घन्टामा आउँछु। ऊ दगुरिहाल्यो र ठ्याक्कै आधा घन्टामा बाइक हुर्काउँदै आयो। त्यति बेला आस्था र जुना तल झरिसकेका थिए। म बाइक स्टार्ट गरिरहेको थिएँ। होटल साउजी दैलोमा बसेर मुसुमुसु हाँसिरहेको थियो। उसले मलाई काठमाडौँबाट आएको ठुलै मानिस ठानिरहेको थियो। जयदेवले अनेक थरी कुरा सुनायो होला। जुना बाइकको अगाडि बसी, आस्था पछाडि। जयदेवले जुनालाई आफूसित बस्न भनेको थियो। उसले अप्ठ्यारो मानी। एउटा मोटो धुवाको मुसुल्को छर्दै जयदेव बाइक कुदायो। मैले पछ्याएँ। बाइक कुदाउँदै मैले अम्बापुरलाई हेरिरहेँ। धेरै नै फेरिसकेको रहेछ। बजार पस्ने र निस्कने दुईवटा बाटा मात्र थिए। अहिले त कैयौँ बाटा थपिएछन्। सोचे, एक्लै आएको भए म अलमलमा पर्थे। जयदेव आएर ठिकै भयो। ऊ अघि अघि बाटो देखाउँदै कुदिरहेको थियो। म आफ्नै गाउँ घुम्न उसलाई पन्छ्याइरहेको थिएँ। अम्बापुरबाट 10 किलोमिटर कुदेपछि आइपुग्यो सौतेनी नदी। नदीका ठुलै पक्की पुल बनिसकेको रहेछ। पुलमाथि थोत्रा ट्रकहरू कालो धुवा फाल्दै कुदिरहेका थिए। मैले पुलका बाइक रोकेँ। जयदेव बाइक पछाडि घुमाएर घ्यार्र घ्यार पार्दै मसम्म आइपुग्यो। यहाँ पहिला पुल थिएन। डुङ्गा चढेर नदी तर्नु पर्थ्यो। मैले आस्थालाई भने। नदी पनि सुमसान हुन्थ्यो। यतै पिक्कु माझीले सानो सानो झोपडी थियो। मैले औँलाले देखाएको ठाउँतिर आस्थाले हेरी। त्यहाँ झुपडी थियो। बर्सादीले छाएको झोपडीहरू सुमसान थिए। नदी घाइते सर्पझैँ बिस्तारै हिँडिरहेको थियो। नदी किनारामा आइमाईहरूका लुगा धोइरहेको थिए। नदी वरिपरिको घना जङ्गल पनि थिएनन्। नदीका माथि उडिरहने सेता बकुल्ला पनि थिएनन्। नदीका किनारामा रोडाढुङ्गा झिकेर होला ठुला ठुला भ्वाङ परेका थिए। आस्थाले क्यामेरा झिकी। जयदेवले हाम्रो पारिवारिक फोटो खिचिदियो। खाल्टामुनि परेको बाटोमा हामी दगुर्यौँ। बाटो बाँसघारीतिर सोझ्यो। बाटो पहिला साँघुरो थियो। धुलैधुलो भरिएको। धुलो उडाउँदै लडिया हिँड्थे। बाटो दायाँ बायाँ घना जङ्गल थियो। मयुर नोखर्की खरायो, गोहरो के के हुन्थे हुन्थे के के। दिउँसो अँध्यारो भएजस्तै हुन्थ्यो। अहिले त ती साल, जमुना, साज, बेल रुख पनि थिएनन्। मानौँ बाढीले सबै बगाएर लगेको थियो। मन भरभङ्ग भो। यही जङ्गलमा लुकेर बस्ने बाघ खैरो गोरुलाई चिथोरेको थियो। अब त कसले विश्वास गर्ला र? जङ्गल त फराकिलो फाट भइसकेको रहेछ। तर पर परसम्म रुखका ठुटा र भर्खरै पलाएका थोप्राथोप्री पात देखिन्थे। पवन र मैले नाम खोपेको रुखहरू पनि कतै थिएनन्। हेन्डिल बेसमारी समाउँदै मैले बाइक कुदाएँ। बेला बेला बोलिरहेँ। ह्याङ ठुलो सालको बोटो थियो। यहाँनिर जमुनाको रुख थियो। आस्था र जुनाले मुन्टो हल्लाइरहे। उनीहरू उजाड वन देखेर खिस्रिक्क परेका थिए। दाइ, तस्करहरूले ठ्याक्कै यो वन सकेका हुन्, जयदेवले भन्यो। मैले वन सखा भएको रिपोर्टिङ गरेको थिएँ। सायद दाइले पढ्नु भएन होला। मलाई धम्की पनि आएको थियो। मैले मुन्टो हल्लाएँ। सबै फेरिएर पनि बुढो आँपको रुख भने उस्तै थियो। पहिला जङ्गलको बीचमा निदाइरहे जस्तो देखिन्थ्यो। रुख गाउँतिर सर्यो कि गाउँ रुखतिर आयो। रुख अहिले धुले बाटोको छेउमै थियो। बाइकले उडाएको धुलोको अलातिरहेको थियो। मान्छेको तालुबाट कपाल झरेझैँ उसका हाँगाबाट पात हराइरहेका थिए। हाँगामा केही कौवा र प्लास्टिकका टुक्रा अल्झिरहेका थिए। मैले बाइक रोकेँ। यसो नजर उठाएँ। दाउरे झुन्डिएको हाँगो थिएन। सायद भाँचिएर फेरि पलाएका होलान्। मैले आस्थालाई भनेँ, पहिला पहिला पानी पर्दा होस् या घाम चर्किँदा गोठाला यही रुखमा ओत लाग्थे। यो रुख जङ्गलको बीचमा थियो। साँझ पख त मानिसहरू यो रुख छेउ आउन पनि डराउँथे। मेरो कुरा सुनेर सबै चकित भए, किनभने यही रुखबाट घना बस्ती सुरु भएको थियो। हाम्रो आँखा अगाडि दुई तले पक्के घर थियो, जसको छाना ठूलो साइनबोर्ड थियो, धारा होटल बाँसबारी। पवन र म यही आँपको पातको फिरफिरे बनाएर बाँसबारीतिर दगुर्थ्यौँ। बाँसबारी पुग्न एक घण्टा लाग्थ्यो। अहिले त दगुर्ने ठ्याक्कै रहेनछ। बाँसबारी वरैपरसम्म आइपुगेको रहेछ। आमाले ठिकै भन्थिन्, बाँसबारी त बिरानो भइसकेको रहेछ। फराकिलो बाटो समातेर अलि भित्र पुगेपछि देखेँ सानो चोक। बदाम बेचिरहेका ठेलावाला, अमलेट बनाइरहेका ठेलावाला, कुल्फी चुस्दै कुदिरहेका केटाकेटी, कुज्रुप्प भिड लागेको पान पसल, समोसा तारिरहेका मिठाई पसल, होहल्ला हतार। सिनेमा हल पनि आइसकेको रहेछ। घरका भित्ता भित्तामा टाँसिएका थिए हिन्दी सिनेमाका पोस्टर। घरका छाना छानामा पनि डिस एन्टेना। के हो यो? यही बाँसबारी हो, जहाँ पवन र म खेतका काल्नै काल्नामा दगुर्थ्यौँ। बीच बजारमा पुगेपछि म अल्मलिएँ। दुईवटा बाटा थिए, कता जाने होला? मेरो समस्या जयदेवले बुझ्यो र भन्यो, दाइ यता। मैले उसलाई पछ्याएँ। अलि पर पुगेपछि आयो झोपडीपट्टि चट्टाइरहेको बारेका र बर्सादीले छाएका। तुरी देखाउँदै बालकहरू यताउता दगुरिरहेका थिए। सुँगुरहरू बाटोमा लमन्त पसारिएका थिए। लोते कुखुराहरूले हाम्रा बाइकहरूलाई पछ्याए। झोपडीपट्टि सबैसम्म फैलिरहेको थियो। झोपडीपट्टिबाट अलि पर पुगेपछि मैले बाइक रोकेँ, किनभने बाइक कुदाउँदै गर्दा म झस्किएको थिएँ। के यो यही ठाउँ हो जहाँ पहिला यो ठुलै बाँसबारी थियो? मैले कत्रक्क परेका ओठमा जिब्रो घसारेँ। आस्थाले चारैतिर हेरी जुनालाई रमाइलो लागिरहेको रहेछ। मतिर पुलुक्क हेरी, हो, यहाँ ठुलो बाँसबारी थियो, जहाँ पवन र म बाँसका रुखमा नाममा लेख्न आउँथ्यौँ। सर्पहरू खोज्दै चिलगाडी पनि बाँसबारीभित्र पस्यो। पवन र मलाई बाँसबारीभित्र पुग्दा सुरक्षित भयो जस्तो लाग्थ्यो। हामी बाँसबारीभित्र पसेर अबेरसम्म खेल्थ्यौँ। बाँसका पातहरूमा ठोक्किएर भुइँमा टुक्रा टुक्रा भई खसेको घामका किरणहरू हेर्थ्यौँ। कहाँ गए ती बाँसहरू? दाइ, यो सुकुम्बासी बस्ती हो। कमैया प्रथा उन्मूलन भएपछि यो बस्ती बसेको हो, जयदेवले भन्यो। एक दुई पल्ट यो बस्ती हटाउने निर्णय पनि भएको थियो। ठ्याक्कै कसैको बल लागेन। मैले बाइकको ह्यान्डल निमोठेँ। घाम मेरा पछि पछि दगुर्दै आइरहेको थियो। त्यसका मसिना धार गर्दनमा बिझाउन लागिसकेका थिए। घामका धार मलाई किन यति कडा लागेका? काठमाडौँको चिसो मौसममा बसेकोले यस्तो भइरहेको हो कि बाँसबारीको घाम फेरिएको हो? बाइकको गतिसँगै घरहरू पछाडितिर दगुरिरहेका थिए। दगुरिरहेका घरहरूको छानामाथिको आकाशमा चिम्नीको धुवाँ देखिन्थ्यो। बाइक रोकेँ। चिम्नीबाट निस्किएको कालो सर्प जस्तो धुवाको मुस्किलो आकाशमा खेलिरहेको खरायोको जस्ता बादललाई डस्न लागिरहेको थियो। यो इट्टाभट्टा अझै चलिरहेको रहेछ। मैले आस्थाको हातमा झुन्डेको क्यामेरा लिएर धुवाको मुसुल्कोको फोटो खिचेँ। यो इट्टाभट्टा लामो समय बन्द थियो, जयदेवले भन्यो। ठ्याक्कै 5 वर्षअघि जम्मेर साहुले किनेर चलाएका हुन्। अहिले फाइदामा छ क्यारे यो। बजारमा धेरै पक्की घर बन्नुमा ठ्याक्कै यो इट्टाभट्टाको ठूलो योगदान छ दाइ। मैले घरहरूको आधा छेलिएको इट्टाभट्टाको चिम्नी हेरिरहेँ। पहिला त यो इट्टाभट्टा परैबाट देखिन्थ्यो।
सयौं मिटर वरिपरि कुनै घर थिएनन्। खेतहरू मात्रै हेर्दा थिए। हेर्दा आँखा तिरमिराउने गरी फराकिला। यिनै खेतका बीचमा कल्लुरामले बुकिया बनाएर डढाउन दिन्थ्यो। यही इट्टाभट्टाको सोझै उत्तरपट्टि थियो शान्तिरामको बगैँचा। पवन र म भोकट्टे चोर्थ्यौँ। एकपल्ट शान्तिरामले भोकट्टे चोरेको फेला पारेर हाम्रा हातहरू बाँधिएकोले डोरीले बाँधेको थियो। अहिले बगैँचा नै थिएन। बगैँचा भएकै ठाउँमा दुईवटा पक्की र टिनका कच्ची घर थिए। मैले अझै उत्तरपट्टि हेरेँ, त्यही त थियो सर्वजित मास्टर साहबको आँगन, जहाँ मैले उनको चट्कन खाएको थिएँ, रमालाई काँधमा बोकेर दगुरेको थिएँ। अहिले फर्किएर फ्याक्ट्री थियो। काठ चिरेको आवाज चारैतिर फैलिरहेको थियो। पवन आफ्ना सारा स्मृति हराएर टोलाएर बस्थ्यो आँगनमा। मैले उसको उदास अनुहार, चमक बिनाका आँखा, कत्रक्क सुकेका ओठ सम्झे। मलाई यसै स्मृतिका डोरीले हातगोडा बाँधेर यहाँसम्म ल्याइपुगाएकै हुन्। तर यहाँ त कुनै पनि थियो भन्ने कुरा चिन्नै बाँकी रहेनछ। उसकै आँगनभन्दा अलि पर त थियो ठुलो डुम्रीको रुख, जहाँ म एकपल्ट रातको अँध्यारो एक्लै बसिरहेको रोइरहेको थिएँ। मेरा रुवाईमा साथ दिँदै झ्याउकिरीहरू पनि रोएका थिए। खै कहाँ गयो त्यो डुम्रीको रुख? डुम्रीको रुख भएकै ठाउँमा फोहोरको थुप्रो थियो। काठका टुक्रा, चाउचाउका खोस्टा, रक्सीका बोतल, प्लास्टिकका पोका, जसमाथि मरेको भोटस्याहा कुकुरले आकाशतिर गोडा तन्काइरहेको थियो। हरिया माखा मन्किरहेका थिए। गन्धदेखि जोगिन आस्थाले रुमालले नाक छोपिरहेकी थिई। जुना नाकमा पाखुरामा दलिरहेकी थिई। यही फोहोरको थुप्रोबाट हिँडेर पश्चिमतिर लाग्यो भने 10 मिनेटमा पुगिन्थ्यो मेरो घर। अहिले त बाइकमा छु, फुत्त पुगिहाल्छु कि। 4 मिनेट लाग्यो। 16 वर्ष 3 महिना 4 दिनका दिन मैले आफ्नो घरको आँगनमा बाइक रोकेँ। आँगन उस्तै थियो र थियो आरुको रुख बोट पनि। आँगन छेउमै फलामे रड, सिमेन्टका बोरा, इट्टाका चाङ र काठका कड्डीहरूको धुम थियो। घरको छाना र दैलो फेरिएको थियो। 16 वर्षपछि घर देख्दा छातीको जोर्नीमा रातो कमिलाले चिरेजस्तो भो। मैले आस्थालाई भने, यही पिँढीमा बसेर आमैले मसिन चलाउँथिन्। मसिनको खटखट आवाज आँगनभरि नाचिरहेको हुन्थ्यो। त्यही आरुको रुखमुन्तिर मेरा बाले देहत्याग गरेका थिए। यही आँगनमा म पहिलोपल्ट आफ्नै गोडामा उभिएको थिएँ। आँगनको चारैतिर फुलेका सयपत्री र सुपारीका फुलहरूका थुङ्गाहरू छोएका थिए। आमैले मेरा साल यही घरको करेसानामा गाडेकी थिइन्, जहाँ पहिले नयाँ घर बन्ने काठहरू, झ्यालहरू राखिएका थिए। गोठमा बाख्रा र कुखुरा थिए। ती पालैपालो कराइरहेका थिए। आमैले खैरो गोरु मरेपछि कुनै पनि पशु पाल्ने मन गरिनन्। गोठ मौन र उदास रहन्थ्यो। म सुटुक्क गोठमा आएर बालाई सम्झेर रुन्थेँ। कहिले भने गोठमा आवाजले भरिएको थियो। बाख्रा र कुखुराका लागि दुईवटा गोठ छुट्याएको थियो। गोठमा न शून्यता थियो न त मेरा सुस्केराहरू। म जहिले पनि बाहिरबाट आउँदा आमै आमै भन्दै घरभित्र पस्थेँ, तर यसपालि बाहिरै उभिरहेँ। म अतीतका ती दिनहरू खोजिरहेका थिएँ। तिनै दिनहरू दैलो उघारेर कसैले ऐ बन्ते भनेर बोलाउँछ कि जस्तो लागिरहेको थियो। हामी पिँढीमा ओछ्यानको राडीमा लहरी बस्यौँ। घरमालिक्नीले दुध चिया दिइन्। आमै घरभित्रबाट जुम्लुङ्ग निस्किहाल्छिन् कि झैँ म पटक पटक दैलोबाट भित्र च्याइरहेको थिएँ, तर दैलोभित्र आमैको आवाज होइन, टिभीको चर्को आवाज आइरहेको थियो। शिरमा गम्छा बाँधेकी घरमालिक्नी भित्रबाट बाहिरिएकी थिइन्। आफ्नो घर भनेको आफ्नै घर हुँदो रहेछ, उनले हाँस्दै भनिन्। मेरा सपनाहरूमा आँखैभरि यही पहाड घर आउँछ, मन हुरुक्कै हुन्छ। तपाईँ पनि यस्तै त हुनुहुन्थ्यो होला। म हुरुक्कै भएर त फेरि फर्केर आएको, सायद नआएको भए पनि हुन्थ्यो। हृदयमा पुरानो गाउँ त भइरहन्थ्यो। म यही अतीतमा रमाउन त सक्दैनथेँ नि। मेरो गाउँ र मेरो घरको पुरानो चित्र मसँगै हुन्थ्यो। तर अहिले त पुरानो फोटोमा साइन पेनले रङ थपेजस्तो भएको थियो, जताकतै लतपतेको। म त्यस्तो पन्छी जस्तो भएको थिएँ जो मिलैमिल आकाशै आकाश उडेर उही गुटको सम्झनाले सताउँछ। म चियाको घुट्की निकाल्दै टोलाइरहेँ। आँगनको डिलमा उभिए जयदेव बगरमा ढुङ्गासँगै चारैतिर छरिएका घरहरू हेरिरह्यो। आस्थाले चारैतिर घुमेर घरको फोटो खिच्रिकी। जुनाले तर्सेर तर्सत गरेर मेरो हात समातिरहेकी थिए। मैले आरुको रुखलाई हेरिरहेँ। मेरी आमैलाई लाग्यो, मेरा बाको आत्मा यो आरुको रुखमा बस्छ। आरुको रुख मौन थियो। सायद आमैले घर बेचेर हिँडेपछि बाको आत्मा पनि उदास हुँदै बाँसबारी छाडेर गयो कि। 16 वर्षअघि आमै र म यही पिँढीमा बसेर आरुको रुख हेर्दै टोलाएका हुन्थ्यौँ। दसैँको मौसम भएर होला, आकाश पनि उराठ थियो। सूर्य पनि बादला भेडा खोज्दै हिँडिरहेको थियो। मनतातो बतासले हाम्रा गाला सुमसुमाइरहेको थियो। आमैका हात बेला बेला काँप्थे। उनका हातमा नसा सुन्निएका थिए। आमै कान कम सुन्न थालेकी थिइन्। आमै, तिमी अब एक्लै हुन्छौ, मैले भनेको थिएँ। मलाई हेर्ने तेरा बा छँदैछन् त, आमैले भनेकी थिइन्। सहर मलाई हुन्न बा, अब म त काल कुरेर बसेको हुँ, यतै मर्छु। मेरो मुटु चिरिएर आएको थियो। आमै, अब हामी यता गाउँमा आएर बस्न सक्दैनौँ। हाम्रो जागिर पनि उतै छ। नानातिना जन्मे भने पनि उतै पर्छन्, जाने हुन्छ। तिमीहरू जिन्दगी छ, उमेर छ, उतै बस, म आउन्न। आमैले मेरो कपाल सुमसुमाउँदै भनेकी थिइन्। सन्तान बुढेसकालमा पनि साथमा भएनन् भनेर पिर गर्दिन। मलाई हेर्ने त सारा गाउँ छ। तिमीहरूलाई पो को छ त्यो सहरमा, कसले हेर्ला? हिँड के आमै सहरमा सुखमयले बसौली। मैले फकाएको थिएँ, पशुपतिनाथको दर्शन गरौली। सुखमयल मनमा हुन्छ। मनमा चैन छैन भने सब थोक राम्रो लाग्छ, आमैले भनेकी थिइन्। मेरा चैन यहीँ छ। मैले छाडेर गएँ भने तेरा बाको आत्मा रुन्छ, उनको आत्मा एक्लो हुन्छ। सहरा खुसियालीसित तिमीहरू बसौ भने मलाई पुग्यो। म शिर निहुराएर बसेको थिएँ। म उता सहरमै बस्न सक्दिनँ। मनमा उडिरहने मैनाले सुनको पिँजडामा थुने जस्तो हुन्छ। हिँड के आमै, मैले अन्तिमपल्ट भनेको थिएँ। उखु चढेर काट्नु भइसके, फुल फुल्ने बेला भो, सबै छाडेर जान्न म त, यी सबै बेचेर आने हो। आमै चिन्ता नगर भनेको। यो जमिनमा तेरा पुर्खाहरूको हर्ष बसेको छ। आमैले आँखीभौमाथि हत्केला राखेर गाउँलाई हेरिरहेकी थिइन्। मेरो काल मलाई लिन यही गाउँमा आउँछ। म सहरा गएँ भने त्यसले बाटो बिर्सन्छ। मैले जति गर्दा पनि नमानेकी आमै एक दिन आफै काठमाडौँ आइपुगेकी थिइन्। त्यसबेला आमैको मन किन यसरी फेरियो, मैले बुझ्न सकेको थिइनँ। अहिले लाग्दैछ, आमै जे चिजको मोहले बस्न खोजेकी थिइन् ती सबै थोकले बिस्तारै बाँसबारी छोडेर गएका थिए। आमै आफ्नो गाउँमा बिरानो हुँदै गएकी थिइन्। उनी बिरानो बन्दै गएको आफ्नो गाउँ छाडेर बिरानो काठमाडौँ आइपुगेकी थिइन्। आफ्नै घरको बिरानो आँगनमा एक घण्टा बस्यौँ। मैले जुनाको हात समाएर उसलाई फन्का लगाएँ। उसलाई सुनाइरहेँ, म कहाँ कहाँ खेल्थेँ, आमैसित झगडा गरेर कहाँ कहाँ लुक्थेँ। ऊ मेरो कुरा सुनेर हाँसिरही। आस्थाले हाम्रो फोटो खिचिरहेकी थिए। र आखिर हिँड्नु त छँदै थियो। हिँड्ने बेला जयदेवले हामीलाई आँगनमा उभाएर घरसित आफ्नो फोटो खिचिदियो। बाइक स्टार्ट गर्ने बेला मैले घर र आरुको रुखलाई अन्तिमपल्ट हेरेँ। म हिँडेपछि अब पनि हेरिरहने छैन। अनि बाइक कुदाएँ। अलि पर पुगेपछि आइपुग्यो सानो चोक। बीचमा थियो बरपिपलको चौतारी। चौतारीमा बसेर मानिसहरू बदाम खाँदै कुरा गरिरहेका थिए। चौतारी छेउमै साइनबोर्ड ठडाइरहेको थियो, बरपिपल चोक। साइनबोर्ड कुनै इनामेल कम्पनीले प्रायोजन गरेको थियो कि। यी बरपिपल पहिला गाउँको पुच्छारमा थिए। यिनका पातहरू बताससम्म सरसराउँदै उडिहाल्थे। अहिले त घरको बतास छेकेर हो कि पातहरू हल्लिँदै थिएनन्। मैले बाइक रोकेर वरिपरिको फोटो खिचेँ। असारे बा टेली स्पिकरमा गीत घन्काउँदै यिनै रुखको छायामा बस्थे। जुठी आमै असारे परदेशबाट फर्किएकी।
भनेर यिनै रुखमुनतिर आएर बाटो हेरिरहन्थिन्। यिनै बरपिपलको रुखभन्दा अलि पर त थियो नि जुठी आमैको घर। अहिले त्यहाँ सहरको लहरो थियो। बीचमा चौडा बाटो थियो। बाटो छेउको बिजुलीको पोलमा टाँसिएको चाक्लो र लाम्चो साइनबोर्डमा राता अक्षर लेखिएको थियो, जीवाराम मार्ग। पहिला त्यहाँ एउटा मात्र झुपडी थियो भनेर कसले पत्याउने? मेरा आँखा त्यही अतीतको झुपडी घुमिरहेको थियो। आँगनको कुनामा तुलसीको मठ थियो। तुलसीको मठमा पानी छर्किँदै पूजा गरिरहेकी जुठी आमालाई हेर्दै पिँढीमा अडेस लागेर मुसुमुसु हाँसेका असारे बा। म काठमाडौँबाट गल्लीहरूमा यिनै जुठी आमैको थोते मुस्कानबाट भागिरहन्थे। जुठी आमैले मलाई बाइक चढेर हेरिरहेको देखिन् र खित्त हाँस्दै पछ्यौराले फेरले थोती मुस्कान छोपिन्। असारे बाले पनि यसो मुन्टो उठाएर हेरे। मलाई चिटचिट पसिना आयो। गोडा लगलगी काँपे। मैले बेसमारी बाइक कुदाएँ। म सकेसम्म चाँडो यो बाँसबारीभन्दा पर पुग्न चाहन्थेँ। म मौन हुँदै बाइक कुदाइरहेँ। आस्था मेरो पिठ्युमा लपक्कै टाँसिएकी थिई। उसले मेरो काननेर मुख ल्याएर भनी, मेरो बुढो हुर्के जन्मेको ठाउँ बल्ल देखेँ। ठिक भन्यौ। मैले बाटोको बीचमा आएको बाख्राको पाठोलाई हरन बजाएँ। ठाउँ त यही नै हो, तर गाउँ होइन। कथा। अम्बर मावि पुग्दा 1:15 बजिसकेको थियो। विद्यार्थीहरू फूलको गुच्छा बोकेर गेटमा उभिएका थिए। साना उमेरका आँखाभरि कौतूहल भरिएका एकअर्कालाई कुइनाले धकेल्दै सबैभन्दा अगाडि उभिन खोजेका साना नानीहरू देखेर मलाई पवनको सम्झना आइरहेको थियो। ऊ र म पनि यसरी नै फूलको गुच्छा बोकेर उभिन्थ्यौँ। सदरमुकामबाट आउने जीसीएको स्वागत गर्थ्यौँ। स्कुलमा कहिल्यै पनि हामीले पहिले नाम सुनेर चिनेका मान्छे आउँथेनन्। सरहरू भन्थे, ठूला मान्छे आउन लाग्नु भएको छ, भोलि नुहाएर सफा लुगा लगाएर आउनु, हल्ला नगर्नु, उसको कुरा ध्यान दिएर सुन्नु। हामी सरले भनेजस्तै गर्थ्यौँ। ठूला मान्छे प्राय दौरा सुरुवालमा हुन्थे। टाउकामा ढाका टोपी, गोडामा छालाका चुच्चो परेका छालाका जुत्ता। उनी सर्वजित मास्टर साहबलाई अघि अघि लगाएर कोठा कोठा चहार्थे। कक्षा कोठामा हामीहरू चुपचाप सरले पढाएको कुरा सुनिरहेको बहाना गर्थ्यौँ। सरहरू पनि अघिपछि भन्दा आफूले बोलेका शब्दहरूमा ध्यान दिइरहेका हुन्थे। ठूला मान्छेहरू मुसुमुसु हाँस्दै दैलोबाट यसो चिहाइरहँदा गणित पढाउने सरले सर्वेश्वर सरका कालो टोपीमा चक टाँसिरहेका हात काप्थे। सारा स्कुल फन्का लगाएपछि ठूला मान्छे चौरभरि बकुल्लाझैँ थचक्क बसेका हामीलाई सानो ह्यान्डी माइकबाट भन्थे, असल विद्यार्थी हुनु, पढ्नमा मन लगाउनु, तिमीहरू नै भविष्यमा गएर ठूलो खम्बा हुनेछौ। खम्बा। म चिलगाडीले आँगनमा गाडेको खम्बा सम्झन्थेँ, जसमा ऊ मरेको सर्प झुन्ड्याइरहेको हुन्थ्यो। ठूला मान्छे आएका दिन हरिपुरका रेशम र मीरा नै छोरी सुन्दरी गीतामा डान्स देखाउँथे। उनीहरू नाच्दा फूलका थुङ्गा फुक्रेजस्तै देखिन्थ्यो। एक दुईपल्ट पवनले पनि सर्वजित मास्टर साहबले लेखेको कविता सुनाएको थियो। स्कुलमा ठूला मान्छे आउँदैछन् भन्ने थाहा पायो कि सर्वजित मास्टर साहब ओठ चलाउँदै औँला नचलाउँदै स्कुलबाट फर्कन्थे र पिँढीमा बसेर कापीमा कलम दगुराउँथे र पवनको हातमा थमाउँदै भन्थे, मैले यो कविता अरेको छु, कण्ठ पार, भोलि स्कुलमा सुनाउनुपर्छ। र पवनले मलाई ठुल्ठुलो स्वरमा आँखा ठुल्ठुला पारेर कविता सुनाउँथ्यो। जिन्दगीमा कहिल्यै नगर्नु भुल, कोपिला नचुट्नु हुनेछ फूल, नच्यात्नु किताबका पान्ना, तिनै हुन् ज्ञानका मूल। जब उसले अम्बर माविको चौरमा ठूला मान्छेका अगाडि अलिकति गोडा कमाउँदै, अलिकति अकमकिँदै, मतिर हेरेर अलिकति हाँसो रोक्दै कविता सुनाउँथ्यो, ताली बज्थे। ठूला मान्छेले मुसुमुसु हाँस्दै त्यसले स्याबास पाएको कपाल मुस्राउँथे। त्यसबेला सर्वजित मास्टरसाब गर्वले अनुहार रातो बनाइरहेका हुन्थे। ऊ पनि खुसीले लामो लामो सास फेर्दै र स्कुलबाट फर्केका बेला भन्थ्यो, बुझेस् भन्ते, म साँच्चीकै कविता अर्छु। बाले लेखेको सुनाउन आफै अर्छु।
मैले मान्छेहरू त स्वर्गबाटै भगवानले पठाएका हुन्छन् जस्तो लाग्थ्यो मलाई त। छक्क पर्थे, ऊप्रति गर्व गर्थे। ऊ यसरी सबैका अगाडि कविता सुनाउन सक्छ भने कविता अर्न पनि सक्छ। म त आफूले कविता अरेको कल्पना पनि गर्न सक्दिनथेँ। सोच्थे, उनै कविता अरोस्, मलाई त ताली बजाउन पाए पुग्छ। सायद ऊ कवितै अर्न जन्मेको हो। उसले कहिल्यै कविता लेखेन। बरु काठमाडौँ पुगेपछि मैले नै लेख्न थालेँ। अहिले त ऊ समालोचकहरूले पनि समकालीन नेपाली कथा क्षेत्रको नक्षत्र भनेर समेत लेख्छन्। मलाई प्रशंसा गर्नेहरूमध्ये कति त मैले र उसले पढेका किताब लेख्नेहरू पनि छन्। सायद ऊ भएको भए मेरा सफलतामा ताली बजाउँदो हो। फेरि सोच्छु, ऊ भएको भए म लेखक बन्दिनथेँ कि, किनकि मलाई उसका स्मृतिहरूले नै लेखक बनाएका हुन्। बाइक रोकेर गेटमा उभिएका फूल जस्ता नानीहरूबाट घन्टीफूल हातमा लिँदा मैले यताउता हेरेँ, कतै नानीहरूको भिडमा ऊ र म पनि छौँ कि। एउटा फूलको गुच्छा पाएर जुना पनि रमाई मेरो हातमा समाती। सायद उसलाई आफ्नो बाबा ठुलै मान्छे रहेछ भन्ने अनुभव भएको थियो। आस्था मुसुमुसु मुस्कुराइरहेकी थिए। फूल समातेको जयदेव पनि मक्ख थियो। वर्षौँ पहिले म हुर्केको, मैले कखरा सिकेको, हाफपाइन्टमा भागेको, पास हुँदा गोडाझैँ उफ्रेको स्कुलको चौरबाट रामशरण सरले मलाई बाटो देखाउँदै भित्र लगे। अघिल्लो दिन नै सहरहरूबाट आदेश पाएका विद्यार्थी चुपचाप चारैतिर गएर फूलका थुङ्गा मेलेझैँ बसे। अफिस कोठामा पुगेपछि रामशरण सरले हामीलाई सर्वसट टक्र्याए। मैले अफिस कोठाको दाहिने भित्तामा भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेलका तस्बिरहरू मुन्तिर सर्वजित मास्टर साहबको फोटो देखेँ। फोटोमा प्लास्टिकको माला बेरिरहेको थियो। सर्वजित मास्टर साहबका गलामा हड्डीमाथि उठेका थिए। उनको अनुहारमा उदासीको चुथारो जमेको थियो। सोचे, यो फोटो खिच्दा उनले क्यामेरामा हेरेका होइनन्, सायद उनले आफ्नो अँध्यारो अतीत र अँध्यारो भविष्यतिर हेरेका होलान्। उहाँ नहकुल सरभन्दा पहिले यो स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, रामशरण सरले भने। उहाँले नै यो स्कुललाई यहाँसम्म पुर्याउनु भएको थियो। रामशरण सर एउटा थोत्रो कुर्सीमा बसिरहेका थिए। वर्षौँ पहिले यसै कुर्सीमा सर्वजित मास्टर साहब बस्थे। म उनका अगाडि शिर निहुर्याएर उभिरहेँ। उहाँलाई मैले पछिल्लो पल्ट नेपालगञ्जको हस्पिटलमा भेटेको थिएँ। फोक्सोमा क्यान्सर भएको थियो। रामशरण सरले सर्वजित मास्टर साहबको फोटोतिर हेर्दै भने, साह्रै निराश हुनुहुन्थ्यो। आफ्नो छोरोलाई बिर्सन सक्नुभएको थिएन। छोरोको मृत्यु आफ्नै गल्तीले भएको जस्तो कुरा गर्नुहुन्थ्यो। तर उहाँको कुराको ठेगान थिएन। सायद भूतप्रेतको कुरा गर्नुहुन्थ्यो। मैले राम्ररी बुझिनँ, के के बरबराइरहनुहुन्थ्यो। मैले मुन्टो हल्लाएँ। ए भने, उहाँको छोरा मेरो असल मित्र थियो। रामशरण सर खिस्स हाँसे। त्यसो भए तपाईँलाई धेरै कुरा थाहा छ होला। आस्थाले छक्क पर्दै मतिर हेरिरहेकी थिए। मैले उसित पवनको कुरा गरेकै थिइनँ। मैले आँखा झ्यालतिर मोडेँ। झ्याल बाहिर राष्ट्रिय झन्डा फरफराइरहेको थियो। त्यही झन्डा मुन्तिर सर्वजित मास्टर साहबले मलाई मुर्गा बनाएका थिए। म बेहोसै भएको थिएँ। लौ जाऊ बाहिर। रामशरण सर जुरुक्क उठे। हजुरहरूको कहानी सुनौला। चौरमा राखेको टेबलको पछाडिको कुर्सीमा हामी बस्यौँ। टेबललाई चादरले छोपिएको थियो। चादरमा फूलबुट्टा थिए। सानो ह्यान्डी माइक थियो। चौरमा घामले बाफिएका दुबोको त्यान्द्रोलाई दाँतले टोकिरहेका विद्यार्थी सजग भए। बिजो लाग्दा, क्लास लिनु नपर्दा खुसी पनि थिए। अगाडि केटाकेटी थिए भने पछाडि किशोर किशोरी। किशोर किशोरीहरू मेरो काखमा बसेकी जुनालाई हेर्दै हाँस्थे, आँखा झिम्काउँथे। जुना पनि हाँस्दै पुलुक्क मतिर हेर्थी। सरहरू छेउछेउमा उभिएर विद्यार्थीहरूलाई निहालिरहेका थिए। हल्ला गर्नेलाई म हिँडेपछि कारवाही हुनेवाला थियो। रामशरण सरले विज्ञानका शिक्षक भनेर चिनाएका नौजवानले माइक समाए। माइकले एकपल्ट कानै खाने गरी टुँ गर्यो। विद्यार्थीहरूले कान छोपे। ती शिक्षकले काँपिरहेको आवाजमा मजस्तो प्रसिद्ध महानीकार स्कुलमा आएकोमा धन्यवाद ज्ञापन गरे। स्वागत नृत्य प्रस्तुत गर्न आदेश दिए। दुईवटी फुच्ची लजाउँदै भिडबाट अगाडि आए। तिनले सिँगारपटार गरेका थिए। शिक्षकले मोबाइल झिके। मोबाइलबाट गीत बज्यो। उनले मोबाइल माइकमा जोडे। माइकबाट ठूलो आवाज निस्केको गीत अम्बर मावि हुँदै टाढा टाढासम्म फैलिएको थियो। गीत सुनेर केही अभिभावकहरू दगुर्दै चौरमा आएर अलिअलि लजाउँदै मुसुमुसु हाँस्दै फोचीहरूको नृत्य हेर्न थाले। विद्यार्थीहरूले पनि रमाउँदै ताली पिट्न थाले। माहौल जमिसकेको थियो। रामशरण सरले मुसुक्क हाँस्दै मतिर पुलुक्क हेरे। पवन पनि भिडमा बसेर ताली बजाइरहेको छ कि? मैले सानो पाठो जस्तो नजर चौरभरि दगुराएँ। नृत्यपछि विज्ञान शिक्षकले कविता सुनाउन विद्यार्थीलाई बोलाए। 4 कक्षाको राजुले फूल भन्ने कविता न्युरीमुन्टी लगाएर भन्यो। 9 कक्षाको श्रीरामले इतिहास रच्ने कलमको कविता तरबारीसित हात नचाउँदै सुनायो। 3 कक्षाको रामकलाले पुलुक्क पुलुक्क आफ्ना सरतिर हेर्दै ज्ञानको बाटो देखाउने शिक्षकको कविता सुनाइन्। 7 कक्षा पढ्ने टोपेन्द्रले गुलेली लागेर खसेको चराको कविता रुला रुला झैँ गरेर सुनायो। अभिभावकहरू भावुक भए। लगातार ताली बजिरह्यो। फेरि दुईटी किशोरीहरू नृत्य देखाए अनि विज्ञान सरले कथा सुनाउन केही विद्यार्थीहरूलाई बोलाए। 5 कक्षा पढ्ने सानो दमको कल्याणले भोटो पाएपछि खुसी हुने सानी मुसीको कथा सुनायो। 6 कक्षाको अग्लो शरणले भोकले भोकाइरहेका साना केटाकेटीको पीडा देखेर रोटी भएर धरतीमा आएको जुनको कथा सुनायो र सानो र हाम्रो अगाडि आई 7 कक्षा पढ्ने चण्डिका। उसले अँध्यारो अनुहार बनाएर मतिर हेरी। उसले समाएको कापी बिस्तारै हल्लिरहेको थियो। एउटा गाउँमा एउटी बोक्सी बस्ती। ऊ राति राति बिरालो बनेर गाउँभरि घुम्ती। उसले छोएका काँक्राहरू कुहिएर झर्थे। उसले छोएका गाई र भैँसीहरूले दुध दिँदैनथे। उसले टोकेका केटाकेटीहरू पेट फुलेर मर्थे। गाउँलेहरूलाई थाहा थियो कि गाउँमा बोक्सी छ रे भनेर, तर बोक्सी को हो भनेर पत्ता लगाउन सकेका थिएनन्। हामी त्यही गाउँमा एउटा सानो केटो बस्थ्यो। उसले एक दिन बोक्सीलाई बिरालो बनेको देखेको थियो, तर डरले कसैलाई भन्न सकेको थिएन। एक दिन गाउँमा एउटा बच्चा पेट फुलेर बिरामी पर्यो र केटोले थाहा पाइहाल्यो बच्चाले बोक्सीले टोकेको हो भनेर। उसले बच्चाको गर्दनमा दाँतका छाप देखेको थियो। केटोले गाउँलेहरूलाई आफूले आफ्नै आँखाले बोक्सीलाई बिरालो बनेको देखेको कुरा सुनायो अनि गाउँलेहरू बोक्सीलाई गाउँ निकाला गरे। उसको घरमा आगो लगाइदिए। बोक्सी गाउँभन्दा अलि परको खोलामा भेलमा हाम फालेर मरी। गाउँ फेरि सुखमय भयो। तर बोक्सीलाई केटोदेखि नै साह्रै रिस उठेको रहेछ। उसको आत्मा फर्केर आयो। उसले पहिला केटोलाई बिरामी पारी अनि केटोको दिमागबाट सबै कुरा लुटेर लगी। केटोको दिमाग केही कुरा पनि बाँकी रहेन। उसले आमा बा, साथी, पढेलेखेको सबै कुरा बिर्सियो। बोक्सी अझै रिस मरेको रहेनछ। एक दिन बोक्सीले केटोको अनेक लोभ देखाएर असारे भेलसम्म पुर्याई। जब केटोले पानीमा हाम फाल्न खोज्यो, केटोको साथीले रोक्यो। केटोले मलाई जादु आउँछ भन्यो। ऊ पानीमाथि नै हिँड्न थाल्यो। उसको साथी चमत्कार देखेर छक्कै पर्यो। केटो खोलैखोल दगुर्दा दगुर्दै फर्केर आएन अनि बोक्सी पनि फर्केर गाउँमा आएनन्। चण्डिकाले कथा सुरु गरेपछि म हरेक शब्द र हरफले आत्तिरहेको थिएँ। कथा जति अगाडि बढ्यो उति उति मलाई कसैले गर्दनमा समाएर पानीमा डुबाए जस्तो भइरहेको थियो। सधैँ मलाई ऐठन परेर आउने कथा आज यसरी सुनौला भनेर त मैले कल्पना पनि गरेको थिएन। मैले चण्डिकालाई बोलाएँ। ऊ पुलुक्क मेरो नजिक आई। उसको सास बढिरहेको थियो। मैले उसको काँधमा हात राखेँ। उसको नजिकै मुख लगेर सोधेँ, यो कथा तिमीले नै लेखेको हो? उसको अनुहार अँध्यारो भयो। उसले बिस्तारै मुन्टो हल्लाई। यो कथा तिमीले कल्पना गरेर लेखेको हो? नै, उसले भनी। अनि कसले सुनायो? बाले। उसले घोडाको बुढी औँला भुइँ कोतरी र बाले लोककथा भनेर सुनाउनु भएको हो। तिम्रो बाको नाम के हो? उसले पुलुक्क रामशरण सरतिर हेरी। रामशरण सर गजगज परेर बसिरहेका थिए। उनले सोचे होलान् उनकी छोरीले सुनाएको कहानी अब्बल ठहरियो। मैले मन पराएँ, त्यही भएर उनकी छोरीलाई आशीर्वाद दिइरहेको छु। जाऊ, मैले भने। ऊ न्युरीमुन्टी लगाएर गई।
चौरमा थ्याच्च बसी मैले। त्यसपछि केही विद्यार्थीहरूले कविता र कथा सुनाए। के के सुनाए मैले याद राख्न सकिनँ। मेरो बोल्ने पालो आयो। मैले सुरुमा अम्बर माविलाई धन्यवाद दिएँ, जसका कक्षाकोठामा बसेर मैले ज्ञान आर्जन गरे, अहिले कथाकार बनेको थिएँ। मैले कहिले मुर्गा बनाउने, कहिले मायाले शिर सुमसुमाउने शिक्षकहरूलाई धन्यवाद दिएँ। वर्षौंपछि पनि यो पुरानो विद्यार्थीलाई सम्झेर यसरी स्कुलमा निम्तो दिएकोमा विशेष गरी रामशरण सरलाई धन्यवाद भने। र मैले कथा कविता सुनाउने विद्यार्थीहरू प्रतिभाशाली भएको र आफू धेरै प्रभावित भएको कुरा गरेँ। ताली बज्यो। मैले कथा सुनाउने पालो आएको थियो। मैले गोजीबाट कथा झिकेँ। एकछिन हातमा खेलाइरहेँ। हाँस्दै भने, यो कथा मैले काठमाडौँबाट सुनाउन ल्याएको हुँ, तर तिमीहरूका कथा सुनेर मलाई त आँटै आएन। सबैले मेरो भन्दा राम्रो सुनायौ। विद्यार्थीहरू गलल्ल हाँसे। कथा सुनाउनु अघि अलिकति कथाका बारेमा बोल्छु। कथा दुई खाले हुन्छन्। एउटा मानिसले तुरुन्तै विश्वास गर्ने खाले, जस्तो मानिसले सुन्न चाहन्नन् ठ्याक्कै त्यस्तै। मेरो गला खसखसायो। मैले खकारे जस्तो गरेँ अनि भने, अर्को हुन्छ मानिसले विश्वास नगर्ने र सुन्न पनि नचाहने। कहिलेकाहीँ कथाकार भ्रममा पुग्छ। ऊ मानिसले जस्तो सुन्न र पढ्न चाहन्छ त्यस्तै कथा रच्छ। त्यसैले म सोच्छु, कथाकारले कहिलेकाहीँ मानिसले विश्वासै नगर्ने र सुन्न पनि नचाहने कथाहरू सुनाउने आँट गर्नुपर्छ, नत्र मानिसले बनावटी र खराब नियतले भरिएका कथाहरू मात्रै सुन्छन्। उनीहरूले कथाको अर्को पाटोबारे सोच्दा पनि सोच्दैनन्। हुँदाहुँदा कथाको सत्य भरिएको पाटो हराउँदै जान्छ र भ्रमको पाटो बाँकी मात्रै रहन्छ। विद्यार्थीहरू मलाई ट्वाल्ल परेर हेरिरहेका थिए। कथा सुनाउन डरायो र गनगन मात्रै गर्यो नभन्नु नि फेरि। विद्यार्थीहरू गलल्ल हाँसे। मैले कथा सुनाउन सुरु गरेँ। विद्यार्थीहरू गम्भीर भएर मेरो कथा सुनिरहे, तर मैले कागजमा कमिलाका लक्सरहरू जस्तै अक्षर मात्र लेखेको थिएँ। म मुखले अक्षर मात्र भटभटाइरहेको थिएँ, तर मेरो दिमागमा त केवल बोक्सीको कथा घुमिरहेको थियो। मैले बल्ल थाहा पाएँ, समाजमा घटेको घटना कति रङरोगन गरेपछि लोककथा बन्दो रहेछ। चौरभरि जम्मा भएका कसैलाई थाहा थिएन, अघि चुण्डिकाले सुनाएको बोक्सीको कथाको एउटा पात्र त्यहीँ छ भनेर। त्यो म थिएँ। चौकी। काठमाडौँ जाने बस कुन हो? काउन्टरमा बसेको 35 वर्षे रामबहादुर झस्कियो। गुट्खाको रस घुटुक्क निल्यो। ऊ काउन्टरमा बस्न थालेको 3 वर्ष भइसकेको थियो र मैले पनि काठमाडौँ जाने बसका बारे सोधेको थिएन। उसले आवाज आएतिर हेऱ्यो। 11 वर्षे केटो उसका अगाडि उभिएको थियो। उसँगै थियो त्यही उमेरको अर्को केटो। सोध्ने केटो स्कुल ड्रेसमा थियो। निलो सर्ट, निलो प्यान्ट। सर्टको दुवै बाहुला कुइनामा बटारिएका थिए। दायाँ कुइनोनिर ददारिएको दाग थियो।